के तपाईँ नयाँ खुल्ने म्युचुअल फन्डमा आवेदन दिने सोचिराख्नु भएको छ? यदि छ भने यो भिडियो हेर्नुहोला। आज म 10 रुपैयाँ भन्दा कममा पाइने म्युचुअल फन्डबारे जानकारी दिनेछु। म्युचुअल फन्ड के हो भनेर थाहा छैन भने ल सुन्नुहोस्। म्युचुअल फन्ड भनेको चाहिँ धेरै साना साना लगानीकर्ता तथा संस्थागत लगानीकर्ताहरूबाट पैसा जम्मा गरी सेयर बजार, बन्ड र अन्य धितोपत्रहरूमा लगानी गर्ने एउटा मेकानिजम हो। यो कुनै एक फन्ड म्यानेजरद्वारा व्यवस्थित र सञ्चालित हुन्छ। यसमा ठूलो सङ्ख्याबाट लगानीकर्ताहरूबाट पैसा जम्मा गरिन्छ र त्यस जम्मा गरेको रकमलाई सेयर बजार तथा अन्य धितोपत्रहरूमा लगानी गरिन्छ। यसलाई नेपालीमा सामूहिक लगानी कोष पनि भनिन्छ। त्यस्तै म्युचुअल फन्ड अहिले खुलिरहेको छ, जुन मुक्तिनाथ क्यापिटल फन्ड म्यानेजर बनी मुक्तिनाथ म्युचुअल फन्ड ल्याएको छ, जसको प्रति किता 10 रुपैयाँ रहेको छ। तर अहिले बजारमा 10 रुपैयाँभन्दा कम मूल्यमा पाइने म्युचुअल फन्डहरू नै धेरै छन्। अहिले सेयर बजारमा सूचीकृत 36वटा सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्ड योजना मध्ये 23वटाको सेयर मूल्य 10 रुपैयाँभन्दा कम छ। 2081 मङ्सिर 20 गते बिहिबारसम्मको अन्तिम कारोबार हेर्ने हो भने 23वटा म्युचुअल फन्डको एकाइ मूल्य 10 रुपैयाँभन्दा कम रहेको छ। हामीले कुनै म्युचुअल फन्ड भर्ने बेला त्यसको अङ्कित मूल्य 10 रुपैयाँ रहेको हुन्छ, अर्थात् एकाइ निष्कासन गर्दा उनीहरूले प्रति एकाइ 10 रुपैयाँमा निष्कासन गरेको हुन्छ। अहिले प्रति किताको मूल्य 10 रुपैयाँभन्दा तल झर्नु भनेको आइपिओ भर्दा 100 रुपैयाँ अङ्कित मूल्यमा भरेको सेयरको मूल्य 100 रुपैयाँभन्दा तल झर्नु हो। म्युचुअल फन्डहरूमध्ये 60% भन्दा म्युचुअल फन्डहरूको मूल्य 10 रुपैयाँभन्दा कम रहेको छ। 10 रुपैयाँभन्दा कम रहेको बेला म्युचुअल फन्ड खरिद गर्न चाहनेका लागि यो उत्तम समय पनि हुन सक्छ, किनभने यी फन्डहरू अहिले 10 रुपैयाँभन्दा कम मूल्यमै पाइरहेको छ। नयाँ निष्कासन भएको फन्ड खरिद गर्नुभन्दा त्योभन्दा सस्तोमा पाइने यी फन्ड खरिद गर्नु फाइदाजनक हुन्छ। साथै यीमध्ये कतिपयले त लाभांश पनि दिइरहेको छ। अहिलेको सबैभन्दा सस्तो म्युचुअल फन्ड एनआइबिएल समृद्धि फन्ड 2 रहेको छ, जसको मूल्य 8 रुपैयाँ 81 पैसा मात्र रहेको छ। यो फोटोमा हेर्न सक्नुहुन्छ 10 रुपैयाँभन्दा कम रहेको अन्य म्युचुअल फन्डहरू।